प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सबै प्रशंसा केवल एक अल्लाह तालाको लागि हो। दुरूद तथा सलाम होस् हाम्रो अन्तिम रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यस भिडियोमा आफ्नो परिवारको संरक्षण कसरी गर्ने त्यसको विषयमा चर्चा गर्नेछु। आशा गर्दैछु तपाईहरू यस भिडियोलाई ध्यानपूर्वक सुनि र हेरिदिनु होला। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो परिवारको संरक्षण गर्न तपाईले परिवारको जिम्मेवार अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। घरलाई अल्लाह तालाको तकवामा आधारित बनाउने, असल मूल्य, मान्यता र नैतिकता विकास गर्ने, न्याय, दया र कोमलताका साथ परिवारको नेतृत्व गर्ने तथा निरन्तर दुआद्वारा आफ्नो परिवारलाई सुरक्षित राख्ने प्रयास गर्नुपर्छ। यसका लागि निम्न व्यवहारिक कुराहरूमा ध्यान दिन सकिन्छ। नम्बर 1, जिम्मेवारी र असल उदाहरण। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल्लुकुम राइन व कुल्लुकुम मसउलुन अन रइयतिही। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमीहरू मध्ये प्रत्येक व्यक्ति जिम्मेवार अभिभावक हो, प्रत्येकलाई आफ्नो जिम्मेवारी बारे सोध्नेछ। व्यवहारद्वारा उदाहरण बन्नु। आफ्नो परिवारलाई उद्देश्य दिन भन्दा अघि आफू नै सत्यता, इमानदारी र असल आचरणमा राम्रो उदाहरण बन्नुहोस्। असल व्यवहार, प्रेम र दया। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, खैरुकुम खैरुकुम लिअहलिही व अना खैरुकुम लिअहली। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमीहरू मध्ये सबैभन्दा उत्तम व्यक्ति त्यो हो जो आफ्नो परिवारका लागि सबैभन्दा उत्तम हुन्छ र म आफ्ना परिवारका लागि तिमीहरू मध्ये सबैभन्दा उत्तम छु। अन्तिममा अल्लाहसँग प्रार्थना गर्दैछु कि अल्लाह ताला हामी सबैलाई आफ्नो परिवारको संरक्षण गर्न तौफिक दियोस्। वसल्लल्लाहु अलैहि वसल्लम।